नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई सिकाउन जाँदैछौँ एडमिन एक्सेस, मतलब कि तपाईको फेसबुक पेजको एडमिन अथवा टास्क एक्सेस कसरी दिने त। यसको लागि तपाईहरुले सुरुमा के गर्नुपर्ने हुन्छ भनेदेखि तपाईहरुले अब आफ्नो यहाँ तपाईको प्रोफाइल छ कि तपाईको फेसबुक पेजहरू छ, यहाँ तपाईले आफ्नो यहाँ हेर्नुपर्ने हुन्छ। जस्तो मैले अहिले प्रोफाइलमा छु भनेदेखि तपाईको अब म तपाईको पेजमा स्विच हुँदैछु। स्विच हुनको लागि मैले यहाँ जस्ट क्लिक गर्छु हैन। तपाईको जस्तो अब हाम्रो यहाँ डिजिटल प्रमोसन नेपाल भनेर तपाईको स्विच भइरहेको छ। त्यसै गरी तपाईको यसमा स्विच हुनुपर्ने हुन्छ पेजको लागि। अब हामीले यसमा प्रोफाइलमा जान्छौँ। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँ एउटा प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन छ, यहाँ पनि त्यो अप्सन रहेको छ। त्यसको लागि तपाईले यहाँ अथवा त्यहाँ जहाँ पनि क्लिक गर्न तपाईले सक्नुहुन्छ। अहिलेको तपाईको अपडेटेडमा चाहिँ तपाईको पहिला यहाँ देखाउँथ्यो भनेदेखि अहिले तपाईको यता देखाउने गरेको छ। यो तपाईको आइफोन, तपाईको एन्ड्रोइड सबैमा सेम नै हुन्छ। तर तपाईले खोज्नुपर्ने के हुन्छ भनेदेखि तपाईको फेसबुकको पेज एक्सेस भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। यसमा तपाईले तपाईको पेज एक्सेसमा जानुपर्ने हुन्छ। जस्तो हाम्रो यहाँ 3-4 जना एडेड नै हुनुहुन्छ हैन। त्यसको लागि अब तपाईले जस्तो यहाँ अब तपाईले फेसबुक पेजको पिपुल विथ फेसबुक एक्सेस भनेको चाहिँ तपाईहरुले फुल एक्सेस दिनको लागि गर्नुपर्ने हुन्छ भनेदेखि तपाईले पिपुल विथ टास्क एक्सेस भनेको चाहिँ तपाईले एडहरू चलाउनको दिनको लागि, कसै अरूलाई तपाईको एजेन्सीलाई काम दिनको लागि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले यसमा एड न्यू क्लिक गर्नुभयो भने यहाँ नेक्स्ट भन्ने अप्सन आउँछ र तपाईले यहाँ कुनै पनि एउटा नाम, जस्तो म अब यहाँ कुनै एउटा डमी नाम क्लिक गर्नेछु। लाइक म यो सृष्टि ढुङ्गानालाई तपाईको एक्सेस दिन चाहन्छु भनेदेखि यो प्रोफाइल पिक्चर भएको मान्छेलाई म दिन चाहन्छु भनेर यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले के के एक्सेस दिनुपर्ने हुन्छ त, जस्तो तपाईले अरूलाई फेसबुक पेजको एड रन गराउन चाहनुहुन्छ भने तपाईको के के दिनुपर्ने हुन्छ। जस्तो तपाईले एउटा त एडको अप्सन दिनुपर्ने नै हुन्छ, अर्को तपाईको मेसेज एन्ड कल्स यो किन दिनुपर्ने हुन्छ भनेदेखि तपाईको कहिलेकाहीँ मेसेज तपाईको अप्सन बनाउनु पर्ने हुन्छ, वाट्सएप अप्सन बनाउनु पर्ने हुन्छ, त्यही भएर मेसेज एन्ड कलको अप्सन पनि दिनुपर्ने हुन्छ। अनि कहिलेकाहीँ तपाईको कन्टेन्टहरू एडिट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ तपाईको कन्टेन्टहरूलाई चाहिँ अलिकति रिप्लेस गर्नुपर्ने हुन्छ। त्यस्तो कारणले गर्दाखेरि हामीले कन्टेन्टको पनि एक्सेस दिन्छौँ। र तपाईको यदि सबैमा टिक लगाइसकेपछि तपाईको गिभ एक्सेस भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ तपाईको एउटा पासवर्ड माग्नेछ। यो पासवर्ड के को भनेर नहताराउनु होला। यो पासवर्ड भनेको तपाईको फेसबुकको प्रोफाइलको पासवर्ड हुनेछ। जस्तो मेरो आफ्नो फेसबुकको म यहाँ पासवर्ड राख्नेछु, तपाईहरु पनि आफ्नो फेसबुकको पासवर्ड राख्नुहोला। यहाँ पेजको कुनै पनि पासवर्ड हुँदैन, त्यही भएर तपाईको फेसबुकको आफ्नो प्रोफाइलको जुन तपाईले फेसबुक लगइन गर्दा युज गर्नुहुन्छ त्यही पासवर्ड राखेर कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि तपाईहरुको यहाँ एक्सेस सेन्ड हुन्छ र एक्सेस सेन्ड भइसकेपछि जुन यो मान्छे तपाईको सृष्टि ढुङ्गानाले आफ्नो फेसबुक खोलेर तपाईको त्यहाँ गएर रिभ्यू इन्भिटेसन गरेर तपाईको इन्भाइटलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको एडहरू सबै चलाउन मिल्छ र तपाईको अरूलाई एक्सेस दिन परेमा फुल एक्सेस नदिकन, पिपुल विथ फेसबुक एक्सेस नदिकन पिपुल विथ टास्क एक्सेसमा गई तपाईको content, message and calls and ads र इन्साइट्सको तपाईको एक्सेस दिनुपर्ने हुन्छ। हस् त साथीहरू, आजलाई यति नै। तपाईको आज मैले तपाईहरुलाई कसरी फेसबुक पेजको एक्सेस दिने भनेर मैले सिकाएको छु। त्यसै गरी तपाईको फुल एक्सेस दिनको लागि माथिको एड न्यूमा क्लिक गर्नुपर्ने हुन्छ भनेदेखि टास्कको लागि यहाँ तलकोमा। यति नै हो साथीहरू। अरू कुनै जिज्ञासा छ भने तपाईहरुलाई कमेन्ट गरिदिनु होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तपाईको अब यस्तै खाले भिडियोहरू यो च्यानलमा आइरहनेछन्, त्यसको लागि प्रतीक्षा गर्नुहोला। हस् त, धन्यवाद।